नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा लगानीको वातावरण, विशेष गरी निजी क्षेत्रको मनाेबल, निजी क्षेत्रको मनाेबल बढ्न नसकेको निकै भइसकेको चर्चा चलिरहेको छ। निजी क्षेत्रको मनाेबल किन बढ्न सकेन र निजी क्षेत्रको मनाेबल बढाउन के गर्ने त, आज हामी यिनै विषयमा चर्चा गर्दैछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं टेक पाइला इनोभेसनका अध्यक्ष राजेन्द्र मल्लज्यू। उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो छ सर अहिलेको लगानीको व्यावसायिक वातावरण, कस्तो छ लगानीको वातावरण?
यस्तो अहिले जुन किसिमको मुलुकको एउटा परिस्थिति छ, अर्थतन्त्र चाहिँ सुचारू रूपले चल्न सक्ने अवस्था चाहिँ अलिकति भएन र चाहिँ यसलाई व्यवस्थित गर्नको लागि अहिले चाहिँ यो भनौँ न जेएनजी सरकारको तर्फबाट केही पहल कदमी चाहिँ भइरहेछ। त्यही पनि जुन हिसाबले लिनुपर्ने गति चाहिँ त्यो लिन सकिरहेको अवस्था छैन। अझै पनि सम्पूर्ण उद्यमी व्यवसायी जनतालाई एउटा त्रासको अवस्थामा छ र चाहिँ भविष्य के हुने भन्ने कुरामा चाहिँ अलिकति अन्यलमा छ। त्यो कारण चाहिँ स्वतस्फूर्त रूपमा बजारमा लगानी गरेर अगाडि बढ्नको लागि उद्योगी व्यवसायी चाहिँ अलिकति हिचकिचाइरहेको अवस्था छ र चाहिँ जे आफ्नो व्यवसायहरू परिचालन भएको छ त्यसलाई चाहिँ एउटा सञ्चालन गर्ने विधि र नयाँ नयाँ कुरामा चाहिँ अलिकति जुन किसिमको फड्को मार्नु पर्ने अवस्था छ त्यो हुन सकेको छैन। यसको लागि सरकारले निश्चित रूपमा हामी छौँ, गार्जियन हौँ, ढुक्क हुनुहोस्, उद्योग व्यवसाय सञ्चालन गरोस् भन्ने कुरा प्रत्याभूति चाहिँ प्रदान गरिदिनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सरकारले अब सुरक्षाको प्रत्याभूति ढुक्क भएर व्यापार गर्नुहोस् होइन, हामी भनेर निजी क्षेत्रलाई प्राथमिकता त दिइरहेको छ र हरेक सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिन्छ र दिनुपर्छ।
हजुर, छ। हजुर
अहिलेको सरकारले पनि दिइरहेको छ। बाह्य अर्थतन्त्र निरन्तर बलियो छ, बाह्य अर्थतन्त्र बलियो भएको पनि धेरै समय भइसक्यो।
हजुर।
आन्तरिक अर्थतन्त्रमा पनि केही सुधारका सङ्केत हो कि भन्ने जस्तो छ, तैपनि अपेक्षित रूपमा हुनुपर्ने जति सुधार हुन सकिरहेको छैन। किन बढ्न सकेन त मनोबल?
वास्तविक रूपमा के छ भन्दाखेरि अहिले हाम्रो बाह्य अर्थतन्त्र अलि भनौँ सकारात्मक भनेको झन्डै झन्डै मासिक 1 खर्ब 80 अरब जति रेमिट्यान्स चाहिँ आइरहेछ हैन। त्यो रेमिट्यान्स आएको रकमलाई मोटामोटी 20 खरब भित्रिन्छ हाम्रो मुलुकमा। एउटा सरकारले एउटा यस्तो एउटा रोडम्याप बनाउनु पर्यो कि विदेशबाट आएको रेमिट्यान्सलाई त्यो विदेशीबाट पठाउने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको सहमतिमा त्यो पैसाको केही अंश चाहिँ हामीले लगानी प्रवर्धनमा लगाइनुपर्छ, गरिनुपर्छ हैन। हाम्रो जलविद्युत परियोजनै छन् हैन, अब पूर्वाधार योजनाहरू छ, विभिन्न किसिमको हुन सक्ने कुरा कृषि क्षेत्रमा छ, एउटा विभिन्न सेक्टरमा पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा यसलाई चाहिँ प्रवर्धन गरेर चाहिँ अलिकति लगानीलाई चाहिँ उद्यमशीलतामा ढाल्नुपर्ने त्यो कुरा चाहिँ गर्न सकिरहेको अवस्था छैन। यो गर्न चाहिँ निकै हतार भइसकेको छ र चाहिँ विगतमा जे छ त्यसमा रमाएर बस्ने अवस्था छैन। संसार चाहिँ अहिले चाहिँ टेक्नोलोजीले कताबाट कता पुगिसकेका छ भनेदेखि हामीले जहिले पनि आएको रेमिट्यान्स अब चाहिँ राष्ट्र ब्याङ्कले हिजो मात्र तपाईँको 20 अर्ब अर्को खिचेर लग्यो हैन। अब ढुकुटीमा तान्ने मात्र गर्नु भएन कि त्यसलाई लगानी गर्ने वातावरणमा निजी क्षेत्रलाई सहकार्य गरेर आम जनताको सहभागिता, विदेशमा बस्ने दाजुभाइहरूको सहभागितामा उद्यमशीलतामा ढाल्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब वित्तीय प्रणालीमा लगानी योग्य रकमको थुप्रिया थुप्रियै छ होइन, अब 11 खर्ब बराबर पुगिसक्यो।
थुप्रै छ।
कर्जा दर यति सस्तो छ, यति सस्तो पैसा वालछ्याल हुँदा छ, मूल्यवृद्धि नियन्त्रणमा छ। यो कता कता अवसर होइन र?
यस्तो यो निश्चित रूपमा अवसर हो, तर के के छ भन्दाखेरि अलिकति यो ब्याङ्कमा रकम थपिन गएको कुरा चाहिँ अहिले राष्ट्र ब्याङ्कको निर्देशनमा कमर्सियल ब्याङ्कहरूले चाहिँ निकै कर्जा प्रदान गर्दाखेरि एकदमै कसिलो नीति गरेको छ। कसैलाई तपाईँको 1 करोड रुपियाँ ऋण चाहियो फर इक्जाम्पल, त्यसको चाहिँ तिर्ने किस्ता मासिक भनौँ न 1 लाख भयो भनेदेखि त्यो ऋणीले चाहिँ 2 लाख रुपियाँ आम्दानीको स्रोत खुलाउनु पर्ने, त्यो पनि ट्याक्स तिरेर भन्ने कुरा छ, जुन चाहिँ एकदमै कठिन छ नेपालमा अझै पनि हैन। मोटामोटी 40-45% चाहिँ ग्रे मार्केटमा बिजनेस भइरहेछ, सबै करको दायरामा छैन। सर्वप्रथम त सबैलाई करको दायरामा हैन ल्याउनु पर्यो र चाहिँ ससानालाई पनि एउटा त डरै घटाएर भए पनि एउटा नेसनल गेटवेमा भित्र्याउनु पर्यो। र चाहिँ एउटा कर्जा प्रवाह गर्दाखेरि जुन किसिमको एउटा कडाइका साथ अहिले गरेको छ, त्यो कारण गर्दाखेरि त्यो कर्जा लिन जाने कि त कर्मचारी एकदमै हाई लेभलको कर्मचारी हुनु पर्यो। सानो घर घरेली त एउटा खर्दार सुब्बालाई पनि चाहिएला नि, होइन? र त्यसलाई चाहिँ यो 100 रुपियाँ चाहिँ किस्ता तिर्नको लागि 200 आम्दानी, त्यो चाहिँ अलिक गलत प्रक्रिया छ। कमसेकम त्यसलाई अलिकति खुकुलो गर्यो भनेदेखि जस्तो चाहिँ डबल गर्ने ठाउँमा होइन 70% चाहिँ गरौँ, 30% चाहिँ तपाईँले ल्याउनु, 70% भएसम्म पनि तपाईँले चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा भने स्वाट्टै लोन बढ्न सक्छ। व्यक्तिगत कर्जा र व्यक्तिगत ससाना औद्योगिक व्यवसायहरूको है, समग्र ठुलोको मात्र हेरेर त भएन। हामी कहाँ ससाना एसएमइजहरू त मोर देन चाहिँ 80% त यसमा छ। यो कुरा चाहिँ अलिकति कसिलो भएर चाहिँ अलिक कर्जा प्रवाह हुन नसकेको अवस्था छ। र अर्को कुरा चाहिँ कुनै पनि व्यक्तिले ब्याङ्कमा कर्जा लिन जाँदाखेरि तपाईँको यो पर्सनल ओभरड्राफ्ट छ नि, पहिला त 50 लाख थियो, भर्खर चाहिँ मौद्रिक नीतिले 1 करोड पुऱ्याइदिएको छ। कसैको चाहिँ क्यापेसिटी छ, उसको आम्दानी छ, तिर्न सक्छ भनेदेखि ब्याङ्कले पनि तिर्नै नसक्ने त कर्जा त दिँदैन, होइन? ब्याङ्क पनि एकदम चनाको छ नि कर्जा प्रवाह गरेर चारैतिरबाट चाहिँ फकाइ फुलाइ 10तिर थिचाउने काम गर्छ भनेदेखि यो विधिमा पनि कसिलो हुँदाखेरि ब्याङ्कमा पैसा थुप्रिन गयो, कर्जा लिनेले चाहिँ लिन सकिरहेको अवस्था छैन। र यसको साथसाथै अहिले हामी कहाँ एउटा राष्ट्रिय समस्यै भइरहेछ। किन भन्दाखेरि यो आम उपभोक्ताको सङ्ख्या नै घट्यो, होइन? हाम्रो चाहिँ जनसङ्ख्या युवाहरू दैनिकी मोटामोटी तपाईँको हाराहारी 2100 जस्तो पलायन भएको छ, होइन? त्यो भनेको त चाहिँ लाखौँ लाख चाहिँ मान्छे गयो, देशमा जनसङ्ख्या घटिरहेछ, फेरि चाहिँ सबै विदेश भएपछि जन्म दर पनि घटिरहेछ तपाईँको, होइन? भन्दाखेरि यो अलिकति कारणले व्यवसायको भनौँ न मोडेल अलिकति खुम्चिन गएको पनि अवस्था छ भनेदेखि यसलाई चलायमान र भाइब्रेन्ट गर्नको लागि सरकारले विशेष किसिमको पहल कदमी ल्याउने, उद्योग व्यवसायलाई बढाउने गरी नीतिगत कुराहरू चाहिँ स्थायित्व हुने किसिमबाट ल्याउने र सरकारको नेतृत्व परिवर्तन भए पनि सरकारी नीति अर्थतन्त्रको क्षेत्रमा आर्थिक नीतिमा परिवर्तन हुँदैन, 5 वर्ष 10 वर्षको लङ टर्म भिजन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। अहिले जुन एउटा जेनजीको सरकार छ नि, अब भनी चुनावको लागि फागुन 21 सम्म भनेको छ, तर चाहिँ के छ भने जे भए पनि यो चुनावी सरकार भए तापनि तर सरकारको एउटा आर्थिक मापदण्ड मुलुकलाई ड्राइभ गर्ने त हाम्रो ब्युरोक्रेसी त छ नि, त्यसलाई ब्युरोक्रेसी एकदम स्ट्रङ बनाएर हाम्रो मुलुकको अर्थतन्त्र स्थायित्व र समृद्धिको लागि एउटा दरिलो आर्थिक नीति बनाइनु पर्दछ। तर विगतको कुरामा जुन किसिमको आश्वासन दिने काम हुने विधि छ नि, अहिले पनि त्यही समस्यामा छन्। त्यो भएर पनि अलिकति अर्थतन्त्र वृद्धि हुन सकेको अवस्था छैन। जिडिपी ग्रोथै मोटामोटी 2.1% छ, होइन?
आधा झर्ने भइसक्यो।
अब चाहिँ यो भनेको अलि निराशाजनक कुरा हो कि जेनजी आन्दोलनपछि जुन घुसपैठीवालाको कारणले गर्दाखेरि अझै पनि स्वतस्फूर्त रमेर काम गरौँ, जमेर गरौँ भन्ने कुरा अवस्था भएको छैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
युवा पलायनले रेमिटेन्स चाहिँ भित्री रह्यो, तर हाम्रो अर्थतन्त्रमा चाहिँ प्रभाव देखाउन थालिसक्यो त्यसो भए, होइन?
हजुर, हो हो हो, आन्तरिकमा चाहिँ एकदम भइसक्यो, उपभोग गर्ने सङ्ख्या घटेर गइरहेको छ नि, होइन?
माग र खपतमा युवा पलायनको चाहिँ प्रभाव देखिसक्यो।
अब तर चाहिँ युवालाई जुन
युवा पलायनको चाहिँ इफेक्ट चाहिँ व्यापार व्यवसाय अर्थतन्त्रमा देखिन थालिसक्यो।
निश्चित रूपमा आन्तरिक रूपमा बाह्य कुरा त जहिले पनि आउँदैन नि, अहिले चाहिँ हरेक क्षेत्रमा संसारभर रोबोटिक एआई भन्ने आइरहेछ, त्यो चिज लागू भयो भने हाम्रो युवाहरू के गर्ने, घर फर्केर आउनुपर्छ। उद्योग ठाउँमा, होटेल प्रतिष्ठानमा, ठुल्ठुला कुरामा एआईबाट रोबोटिकबाट काम हुने भन्ने कुरा आइरहेछ। त्यो हो भने के गर्ने भन्दाखेरि नयाँ नयाँ विधिमा जानु पर्यो। हामीसँग जुन भएको रकमलाई भनौँ न एउटा उद्यमशीलतामा लगानी गर्नु पर्यो। उहाँहरूको चाहिँ मोटामोटी 20 खरब आउँछ हाम्रो, त्यो देखियो। 10% मात्र उहाँहरूको होइन सहमतिमा लगानी गऱ्यो भने 2 खरब भयो नि। त्यो बुढीगढी जस्तो जलविद्युत परियोजना त हरेक वर्ष हामी बनाउन सक्छौँ नि त। यसमा हामी पछाडि पऱ्यौँ, परिनुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
निजी क्षेत्र अहिले लगानी थप्न हिचकिचाइरहेको चाहिँ किन सर? यो होइन आन्दोलनपछि सातो गएर तर्सेको अवस्था हो कि, अथवा पर्ख र हेरेको अवस्थामा हो कि, अथवा अब सुशासन कायम हुन्छ होइन चुनावपछि चुनाव कुरेको हो कि, अथवा त्यसपछि चाहिँ सुशासन कायम हुन्छ, झन् राम्रो हुन्छ भनेर अथवा उत्साही छ?
हजुर,
यो कुन अवस्थामा छ अहिले निजी क्षेत्र?
यस्तो छ, जुन किसिमको अहिले अब जुन जेएनजीको सरकार बन्यो, एउटा उत्साही भएर सबै होइन स्वतस्फूर्त चाहिँ लगानी मैत्री वातावरण भएर अगाडि बढ्ने कुरा छ नि, त्यो हुन सकेको अवस्था छैन। म पुनः दोहोऱ्याउन चाहन्छु, त्यसको लागि सुरक्षाको प्रतिपूर्ति हुनैपर्छ, दिनैपर्छ सरकारले। र चाहिँ अर्थतन्त्रको क्षेत्रमा हामी एक छौँ, सहमत छौँ मुलुकको उत्थानको लागि भन्ने कुरा हरेक पोलिटिकल पार्टी जेएनजीहरूले पनि सबैले चाहिँ यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, मनन गर्नुपर्छ, हातेमालो गर्नुपर्छ। ट्रेडले होइन धम्काउने, जलाउने, कुट्ने, पिट्ने त्यस्तो भयो भनेदेखि पक्कै पनि भएको कुरा चाहिँ हामी त यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यसैमा पलायन हुन्छौँ, माटो हुन्छौँ हामी होइन। तर हामी गरौँला। कतिपय कुरा मान्छेहरू चाहिँ यो कारणले चाहिँ केही रकम पनि बाहिरको भन्ने कुरा आइरहेछ। यसमा चाहिँ चनाखो हुनुपर्छ मुलुक भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
एकदम बुझिएको अर्थतन्त्र बुझिएको अर्थमन्त्री हुनुहुन्छ। विकासे मन्त्रालय जतिको नेतृत्व कुलमान घिसिङ जस्तो प्रशासक हुनुहुन्छ, होइन?
हजुर
उद्योग मन्त्रालयहरूमा पनि जस तालुक सबै मन्त्रालयमा एकदम बुझेका मन्त्रीहरू पाउनु भएको छ, होइन?
हजुर,
केही केही सहजीकरण पनि भएको छन्, भन्सारमा सहजीकरण भएको छ, खर्च कटौतीका निर्णयहरू भएको छन् अर्थ मन्त्रालयबाट।
हो
विकास मन्त्रालयमा ठेक्काहरूमा चाहिँ धमाधम तोडेर ओरेर अलिकति होइन छिटो गर्न अलिकति अनुगमन बढाएको छ, होइन?
हो,
केही केही देखिने पनि भएको छ, केही केही काम हुन पनि थालेका छन्, केही केही रुग्ण आयोजनाहरू सुरु गरेका छन् अनि कमिटमेन्ट गरेका छन् ठेकेदारहरूले, अब हामी समयमा सक्छौँ गर्छौँ भनेर। यस्तो हुँदाखेरि पनि तपाईँहरूको मनाेबल किन नबढ्या?
होइन, मेरो भनाइ के छ भने जुन किसिमले एउटा ठुलो यो सरकार आएकै भ्रष्टाचार निर्मूलन होइन, देशमा सुशासन कायम गर्ने भन्ने जुन कुरा आइरहेछ नि, अझै पनि चाहिँ अन्यल छ कि एउटा युवाहरूमा नि उहाँहरूमा चाहिँ विभिन्न गुट छ, सन्तुष्टि छैन। सरकारमा बस्ने मन्त्रीजीहरू, प्रधानमन्त्रीजी उहाँ पनि सन्तुष्टि देखिनुहुन्न। यो कस्तो दुर्भाग्यको कुरा भन्नको मैले भन्न खोजेको कि हामीले गर्ने जुन मन्त्रीजीहरू दुई चारजना हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँले केही राम्रो कार्य गरेको छ, त्यसको लागि हामी स्वागत गर्छौँ। तर के छ भन्दाखेरि मान्छेको मन, मैले यति मात्र भन्न खोजेँ कि हुने बिरुवाको चिल्लो पात भने जस्तै अब आउने हामीले यो गर्छौँ, अब आउने सरकारले यो मापदण्डमा जानुपर्छ भन्ने किसिमको एउटा योजना पनि यो सरकारले बनाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ कि अहिले मनमा के छ भने यो सरकार 6 महिना त हो नि, हद अर्को टिके 9 महिना होला भन्ने मनमा त्यस्तो छ नि त होइन। यो सरकार स्थायी सरकार त होइन, तर यो सरकारले लिएको नीति भविष्यको सरकारले पनि लिनुपर्छ भन्ने बाध्यात्मक होस् राष्ट्रिय उन्नति प्रगतिको लागि त्यस्तो पनि भिजन चाहिन्छ भन्ने कुरा चाहिँ मैले थप्न चाहेँ।
अर्थमन्त्रीज्यूले अरू केही नभए पनि अर्थतन्त्रमा प्रणालीगत विकासको लागि चाहिँ जग चाहिँ बसाल्छु, अवधि थोरै छ तर यो अवधिमा पनि अर्थतन्त्र विकासका लागि प्रणालीको जग बसाल्छु भनेर वचन दिइरहनु भएको छ।
हो हो हो,
यसको लागि के गर्नुपर्छ?
निश्चित रूपमा अहिलेको जुन अर्थमन्त्रीजी जुन हुनुहुन्छ, हामीले 30औं वर्षदेखि चिनेको ब्युरोक्रेसीबाट उहाँ आउनुभएको हो र विज्ञ पनि हुनुहुन्छ। उहाँले चाहिँ केही गर्न खोजेको पनि छ होइन। धेरै कुराहरू चाहिँ उद्योग क्षेत्र, व्यापारी क्षेत्र मैत्रीको लागि उहाँले स्टेप पनि लिएको अवस्था छ। अझै पनि हाम्रो भित्रको पुरानो हर्डल्सहरू होइन, एकद्वार सर्भिस नहुने, आज कुनै पनि कार्यालयमा जाँदाखेरि झन्झटिलो कुरा होइन, यसले गर्दाखेरि छ नि अब समय लाग्ने, समय लागेपछि लागत बढ्यो, नभए चाहिँ केही न केही त्यहाँ व्यवहार मिलाउनु पर्ने, यस्तो कुराहरू पनि हटाउनु पर्यो। एउटा सरकारी सेवा पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गर्ने विधि पनि यो मुलुकमा ल्याउनु पर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हर्डल्सहरू अझै छन्।
छ नि, किन छैन? जेएनजीले गर्दाखेरि केही न केही परिवर्तन आउँछ भन्ने सबै जनताको आश थियो, तर चाहिँ के भन्छ यो जति नै भने पनि यो पुरानो बोतलमा नयाँ पानी भरे जस्तो भइरहेछ होइन। र चाहिँ केही कुरा चाहिँ परिवर्तन सूक्ष्म रूपमा भए पनि व्यापक रूपमा जुन कुनै तल्लो तल्लो तबकामा हिजोका ब्युरोक्रेसी हडलदेखि बानी बेहोरा आचरण त्यही छ भन्ने कुरा सर्वविदितै छ। यो कुरा मैले तपाईँको समक्ष राख्न चाहेँ।
विदेशी लगानीको लागि अर्थ मन्त्रालयमा फोकल पोइन्ट राखिएको छ, एकद्वार नीति अपनाइएको छ भनिएको छ, सुधार भएको छैन र केही पनि?
अहिले विदेशी लगानी त अब आउने इलेक्टेड सरकारले नयाँ क्याम्पेन चलाउनु पर्यो होइन, र चाहिँ हाम्रा विदेशमा भएको सम्पूर्ण राजदूतजीहरूलाई होइन, विभिन्न मुलुकमा हुन्छ उहाँलाई चाहिँ हाम्रो चाहिँ बिजनेस एम्बेसडर बनाउनु पऱ्यो कि त्यहाँ गएर पोलिटिकल कुरा यो जे जे गर्नुपर्ने त्यो लिङ्क होला र मुलुकको व्यवसाय प्रवर्धनको लागि नेपाल चाहिँ उद्योग व्यवसाय जलस्रोत लगायत हरेक क्षेत्रमा छ नि त हाम्रो। अहिले IT data centre विभिन्न कुरामा पनि हामीसँग सम्भव छ, युवा शक्ति छ, बिजुली छ। हामी कहाँ जाउँ भने अब मार्केटिङ गर्नु पऱ्यो कि, त्यत्तिकै बसेर भएन। एफडिआई चाहिँ सम्मेलन गर्यो, त्यो सम्मेलनको भरमा मान्छे आउँदैन, कमिटमेन्ट गर्छ फर्केर आउँदैन। त्यसमा पनि बिचबिचमा आन्दोलन हुने, 5-5 वर्षमा केही न केही घटना भइरहेछ नि हाम्रो। त्यो भएपछि विदेशीहरू त कहाँ सुरक्षित छ त्यहाँ लगानी गर्छ। हेर्नुहोस्, हामीले हेर्दा हेर्दै तपाईँको भियतनाम कहाँबाट कहाँ पुग्यो, कम्बोडिया कहाँबाट कहाँ पुग्यो, त्यहाँ त्यस किसिमको कुनै उहाँको समस्या भएन, अगाडि बढ्यो उनीहरू होइन। हामी कहाँ चाहिँ कहिले पोलिटिकल समस्या, कहिले नेचुरल डिजास्टर हुने होइन, विभिन्न किसिमको अब देशको परिस्थिति नै त्यो छ भन्दाखेरि हामी समस्यै समस्या 5 वर्षमा या चाहिँ 7 वर्षमा भइ नै रहेछ। भन्दाखेरि यो चिजलाई हामीले अलिकति नवीनतम सोच, हाम्रो चाहिँ छिमेकी राष्ट्र अरू जानै पर्दैन, भारत र चिन हेरे पुग्छ, उनीहरूले कसरी प्रगति गर्यो, तिनीहरूको देखोसिको गरे पनि भयो नि होइन। र चाहिँ उनीहरूले एउटा चाहिँ यो पर्यटन एट्र्याक्सनको लागि के गर्ने, उद्योग भन्ने उद्योग भन्यो होइन, हामी भारत र चिनसँग कम्पिटिसनै गर्न सक्दैन। हाम्रो स्वदेशी प्राकृतिक र स्रोत साधनबाट हुने उद्योगमा हामी बढावा दिने र चाहिँ अन्य क्षेत्रमा कहाँबाट चाहिँ एउटा पर्यटनबाट हुन्छ कि अहिले नयाँ नयाँ IT AI सेक्टरको कुरा आइरहेछ होइन। हाम्रो मुलुक भूपरिवेष्टित मुलुक होइन, अब यसमा चाहिँ समुद्रको लिङ्क छैन, डुइङ बिजनेस कस्ट बढ्ने भएकोले अहिले चाहिँ यो जुन एआई सेक्टर IT सेक्टरको छ नि केही डेभलप गर्न सक्यो भने त यसमा केही हामीलाई चाहिँ रोड लिङ्क पनि नचाहिने, सी लिङ्क पनि नचाहिने, एयर लिङ्क पनि नचाहिने, यस्तो यस्तो विधिमा नयाँ विधिमा हामी जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
आन्दोलन त विश्वभरि भइरहेछ होइन, धेरै मुलुक आन्दोलनबाट गुज्रिरहेका छन्, भइ नै रहेछ, हामी कहीँ भयो टुङ्ग्यो।
हजुर हो,
अब कति आन्दोलन भनेर बस्ने, अब त अलिकति उत्साहित भएर होइन लाग्न पर्ने थियो।
यसो हो। अब आन्दोलनबाट यसो भनौँ, मैले यहाँलाई यति मात्र भने, आन्दोलन त अब भए पनि नेपाली जनताले अहिले पनि यो उद्योगिक व्यवसायले स्वदेशले माया गर्नेहरूले गरि नै रहेछ, त्यति इम्प्याक्ट परेको छैन।
सरकारले सुरक्षाको प्रत्याभूति त
थप गर्नको लागि एउटा कसिलो नीति र चाहिँ एउटा डरको वातावरण भयो कि यो कुरामा हामी सरकार छौँ भन्ने कुरा तल्लो तल्लो तह तबकासम्म पुर्याउनु पऱ्यो कि यो हामी चाहिँ यो राजधानी मात्र हेरेर बसेर भयो नि, काठमाडौँ भ्याली मात्र हेरेर भयो नि, गाउँको दूरदराजमा पनि एउटा सुरक्षाको प्रत्याभूति, कुनै व्यक्तिको लगानी छ भने त्यसमा चाहिँ यो किसिमको स्थानीय लेभलमा पनि प्रोटेक्सन हुन्छ भन्ने कुरामा जानु पऱ्यो कि यो कुरा चाहिँ हामीले सरकारले स्पष्ट रूपमा भिजन ल्याएर तल्लो सरकारसँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्छ र चाहिँ स्थानीय स्रोत साधनलाई कसरी हामीले उत्पादनशील बनाएर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारमा वृद्धि गर्ने भन्ने नीति हुनुपर्छ। त्यस्तातिर चाहिँ मैले देखेकै छैन। कुरा छ, हिजो अस्ति जे छ त्यही रूपमा छ। त्यो तरकारी फलफुलकै कुरा गऱ्यो भनेदेखि सिजनमा भयो भनेदेखि अलिकति दुई पैसा सस्तो हुने, अलिकति सिजन ढल्न साथै भारतीय तरकारीहरू फलफुल आएर यहाँ छ्यापछ्याप्टी हुने, हाम्रो चाहिँ बजारमा नजाने विधि छ। यस्तो कुरामा त केही न केही हामी कृषि प्रधान मुलुक भएकोले होइन हाम्रो चाहिँ यो खेती बाँझो नलाने विधि र चाहिँ यसलाई चाहिँ एउटा आधुनिकीकरण गरेर यान्त्रिकरण गरेर यो खाद्य कुराहरू त कमसेकम आयात नगर्ने विधिमा त हामी जानु पऱ्यो नि। यो क्षेत्रमा मात्र हामीले चाहिँ खरबौँको आयात गर्छौँ, 3 खरबभन्दा अधिकको खानेकुरा चाहिँ आयात गरेर उपभोग गरिरहेको छौँ कृषि प्रधान मुलुकले। यो चाहिँ सुहाएन, यतातिर हामी ढिला भयौँ, बाँझो खेती नराख्ने र चाहिँ यो खेतीहरू पनि बजेट भाषण मात्र दिने होइन, स्थानीय सरकारलाई परिचालन गरेर होइन एउटा सामूहिक खेतीको विधि ल्याउने, बाँझो नराख्ने, कसको छ जग्गा धनी छ भने केही प्रतिशत उसले पाउने, बाँकी चाहिँ यो युवा समूहहरूलाई होइन एउटा ग्रुप बनाएर सहकारी model, public private partnership model के गरेर हुन्छ, यो गर्नु पर्यो, ढिला भयो भएन भन्ने मेरो भनाइ हो।
भनेपछि लगानी जे छ त्यो छ, कन्टिन्युस चाहिँ छ होइन, तर लगानी थप्न चाहिँ हिचकिचाइरहेको अवस्था हो त अहिले।
हजुर, यसो के नयाँतिर
सुरक्षाको प्रत्याभूति पाउनु भएको छैन अझै।
वास्तविक रूपमा अहिले एनी टाइम आजै भन्यो होइन, आजैको कुरा गरौँ न, त्यत्तिकै बच्चाहरूको स्कुल बन्द कि त्यो त हुनु भएन नि। एक दिन बन्द भन्दाखेरि के के इम्प्याक्ट पर्छ मुलुकमा त्यो जानु पऱ्यो कि पटक पटक कति खेपी राख्ने नयाँ किसिमको उहाँहरूको चाहिँ कुनै किसिमको सङ्घर्ष छ भने नयाँ मोडेलमा जानु पर्यो। सरकारलाई कसरी ट्रेड गर्ने कुरा त्यसमा लाग्नुहोस्, तर आम जनतालाई ट्रेड हुने काम गरिनु भएन जसले पनि। यो मेरो विनम्र आग्रह हो। हेर्नुहोस्, र त्यो जबसम्म त्यो हुन्छ यो देशमा सुरक्षित छैन भन्ने कुरा चाहिँ विदेशीले मनन गर्छ। एफडिआई आउने कुरै छोडिदिउँ न। हाम्रै गएको मान्छेहरू, विदेशमा गएको केटाहरू, दाजुभाइ दिदीबहिनीहरू पऱ्यो भने जाने उतै अड्किने जस्तो वातावरण भइरहेछ। फर्केर आउँ, नेपालमै के गरौँ भन्ने एउटा ओपन डोर बनाएर सबैलाई चाहिँ एउटा ढोका खोलेर गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। यो कुरामा चाहिँ सम्पूर्ण दल लगायत यो हाम्रो युवा पुस्ताहरूले पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
आन्दोलनबाट होइन अकल्पनीय क्षति भयो, निजी क्षेत्र तर्सियो, अझै त्रसित छ तपाईँको सुन्दा।
हजुर हो,
यो आन्दोलनबाट सरकार निजी क्षेत्रले केही पाठ पनि सिक्नुपर्ने जस्तो छ कि?
निश्चित रूपमा अहिले जुन युवाहरूको आन्दोलन भयो, जेएनजीहरूको, एउटै व्यक्ति वर्षौँ वर्षौँ कुर्सीमा टाँसिएर बस्ने, सर्वप्रथम त त्यो चिज हट्नु पर्यो होइन। कमसेकम दुई कालको राष्ट्रपति, दुई कार्यकालको प्रधानमन्त्री, मुख्यमन्त्री ल्याउनु पऱ्यो नि, केही न केही नयाँ टेस्ट, नयाँ युवा पुस्ताले पनि चाहनु पऱ्यो नि त। यहाँ त 30औँ 40औँ वर्ष त्यही व्यक्ति, त्यसैको चाहिँ हालिमुली जस्तो भइरहेछ भनेदेखि एउटा मुलुकलाई अर्थतन्त्र चलायमानको मात्र लागि पनि होइन, स्वदेशमा मात्र होइन, विदेशले हेर्दाखेरि अलिकति एट्र्याक्टिभ मुलुक, यहाँ त यस्तो किसिमको प्र्याक्टिस छ भन्ने कुरा हामीले देखाउन सक्नु पऱ्यो कि हिजो जे छ त्यही छ होइन। नेताहरू चाहिँ कुरा गर्ने काममा चाहिँ अलि ढिला सुस्ती, मुखले बोलिदिने कारण चाहिँ नहुने होइन। अहिले परिवर्तनशील सरकार भयो भनेदेखि नयाँ नयाँ टेस्ट पाउँछ, नयाँले चाहिँ केही न केही गर्छ होइन। हामी पार्टीगत कुरामा केहीमा पनि म प्रवेश गर्न चाहदिनँ, म औद्योगिक व्यवसाय हो, जसले राम्रो गर्छ त्यसलाई भोट दिने हो होइन हरेक चुनावमा, र चाहिँ
सबै हरेक पार्टीलाई लगानी चाहिन्छ, निजी क्षेत्र चाहिन्छ होइन, जुनसुकै जे आए पनि।
चाहिन्छ। र चाहिँ अब अहिले आएर जुन किसिमको वातावरण छ, अब एक आपसमा घमण्ड नगर्ने, ल एन्ड अर्डर नमान्ने भन्ने यो चाहिँ अलि सुहाएन जस्तो मलाई लाग्छ।
अब यो सरकारले धेरै त के गर्न सक्ला, चुनावी म्यान्डेट पाएको सरकार हो होइन, अनि यस अवधिमा पनि अब निजी क्षेत्रको मनाेबल बढाउन तत्काल के कस्ता कार्यक्रम ल्याउन सक्छ, के कस्ता सुधार गर्न सक्छ, के देख्नु भएको छ सरले?
अब यो सरकारसँग त निकै कम समय छ, तैपनि एउटा सम्माननीय प्रधानमन्त्रीको लेभलमा कमसेकम निजी क्षेत्रलाई बोलाएर हाम्रो सरकारको चाहिँ चाहना यो छ र अब आउने सरकारले पनि यो किसिमको बाटो दोहोऱ्यायो भनेदेखि मुलुक समृद्ध बन्छ। तपाईँहरू आउनुहोस्, बस्नुहोस् र चाहिँ उद्योग व्यवसाय बढावा दिनुहोस्, सरकारलाई पनि कर राजस्व तिर्नुहोस्, एउटा ल एन्ड अर्डरमा बस्नुहोस् भन्ने कुरा त्यस्तो किसिमको इन्टरेक्सन प्रोग्राम चाहिँ उहाँले पटक पटक बोलाएर गऱ्यो भनेदेखि यसको पोजिटिभ भाइब्रेट हुन्छ, जान्छ होइन। त्यो कुरालाई चाहिँ अहिले विशेष गरी अब दलका नेताहरू पनि अब उहाँहरूको आफ्नै किसिमको अहिले पार्टीगत कुरामा आन्तरिक चुनाव के के आइरहेछ, उहाँहरूले पनि पटक पटक कुरा चाहिँ के छ, हिजो अस्ति कुर्सीमा हुँदा र अहिले नहुँदामा शब्द परिवर्तन गरेर भन्दा पनि हामी सदैव मुलुकको लागि छौँ र चाहिँ हामी जनताको लागि हौँ, चाहिँ व्यक्तित्व र चाहिँ व्यक्तिवादीको लागि चाहिँ होइन भन्ने कुरा चाहिँ उहाँले पनि प्रत्याभूति दियो भनेदेखि यो मुलुकको वातावरण सहज बन्छ र चाहिँ अगाडि बढ्न सक्छ भन्ने जस्तो लाग्छ मलाई।
एउटा सुरक्षाको प्रत्याभूति भयो होइन, एउटा इन्ट्रेक्सन कुरा भयो, अर्को चाहिँ मेन कस्ता नीतिगत सुधार अथवा कस्ता प्याकेज ल्यायो भनेदेखि चाहिँ तपाईँहरूको मनाेबल बढ्छ?
हजुर, अहिले मैले देखेको चाहिँ कस्तो छ भने प्याकेज भनेको अब के छ भने विशेष गरी अब आर्थिक प्याकेज होइन, सरकारको भिजन चाहिँ यति वर्षको लागि भने ल्याउनै पर्यो। हाम्रो राष्ट्रिय योजना आयोग छ नि त, पर त्यहाँ 101 विद्युत व्यक्तित्वहरू हुन्छ नि, चाह्यो भने इन्टरनेसनल थिङ्क ट्याङ्कलाई इन्भाइट गरेर पनि राय सल्लाह सुझाव लिनुपर्छ नि, लिनु पनि पर्छ है। फेरि अरू अरू कन्ट्रीमा त्यस्तो चलन छ, अन्तर्राष्ट्रिय चाहिँ कन्सल्ट्यान्ट बोलाउँछन् उनीहरूले कि यो मुलुकलाई कसरी ड्राइभ गर्ने भन्ने कुरा। राय सल्लाह लिएर त के बिग्रियो होइन। यो किसिमको विधि हामी जानुपर्छ। सरकारले त्यो किसिमको लङ टर्म चाहिँ नीति ल्याएकै छैन। हेर्नुहोस्, जे भने पनि अब अहिले पनि हेर्नुहोस् न, यो के असोज भयो होइन, पुस श्रावण भयो असोज भन्दाखेरि मोटामोटी 5 महिनामा चाहिँ विनियोजित विकास प्रतिशत केवल 8% मात्र खर्चेको अवस्था छ।
फुस त्यो त दयनीय नै छ।
अब यो यस्तो त हुनु भएन नि त होइन, कमसेकम यो त हाम्रो चाहिँ यो चल्यो छ नि, इन्जिन त चलिराख्नु पर्यो नि। सरकारी चाहिँ गतिविधि यस्तो विकास निर्माण अब 8% हुने, अब पुस हुनाकि 6 महिना जाने, 10% 6 महिनामा 10% हुने सोहायो।
झन् ठेक्काहरू तोडिएछन्, नभएका कामहरू ठेक्का तोडिए ठिकै भयो,
त्यो त ठिकै भयो, त्यसमा राम्रो भयो, त्यसमा चाहिँ नगर्नेलाई दिनु पनि भएन। अब कतिपय कुरा म यसमा चाहिँ कतिपय कुरा ठेकदारहरूको पनि गल्ती छ।
तर गर्ने ठाउँमा फटाफट काम पनि हुनु पर्यो।
कतिपय ठाउँमा सरकारले बजेटै छैन, निर्माण गर्ने भन्छ, पैसा निकासा दिने कसरी ठेकदारले बनाउने? म चाहिँ व्यवसायको तर्फबाट चाहिँ त्यो कुरा राख्न चाहन्छु कि ठिक छ, बदमासी गर्नेलाई ठेक्का तोड्ने हो, तर सरकारले ठेक्का लगाउने अनि निकासा नदिने त्यो पनि त हुनु भएन नि। त्यो भनेको चाहिँ ढुकुटीमा पैसा छैन, त्यतिकै कनिका छरेको जस्तो बजेट निर्माण गरिदियो। हुन त यो अहिलेको अर्थमन्त्रीले उहाँले केही त्यो कनिका बजेट चाहिँ होइन टुक्रे आयोजना हटाएर 1 खरब 20 अरब जति राष्ट्र निर्माणमा विभिन्न कुरामा निर्वाचनमा म लगाउँछु भन्नुभएको छ, त्यो स्वागतयोग्य छ।
उहाँले सबै खुद्री आयोजनाहरू हटाएर खर्च उठाउनु भएको छ। त्यसैबाट
यस्तो नीति हुनुपर्छ कि हाम्रोमा, त्यसले चाहिँ लङ टाइम ड्राइभ गरोस्। भोलि चाहिँ एउटा अलिक अहिलेको अर्थमन्त्री आउन साथै विगतको अर्थमन्त्री भन्दा अलिकति परिवर्तन छ है, हामीले अनुभव गरेको। यो चिज मुलुकको हित हुन्छ भने जुनसुकै अर्थमन्त्री प्रधानमन्त्री होस् न, त्यही विधिमा जानु पर्यो भन्ने मेरो भनाइ हो कि अलिकति कुर्सीमा नयाँ नेतृत्व आउन साथै नीति परिवर्तन हुनु हुँदैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सर टेक पाइला इनोभेसनको पनि अध्यक्ष हुनुहुन्छ, यो संस्थाले के गर्छ सर खास?
हजुर, अहिले यो टेक पाइला इनोभेसन भनेर चाहिँ यो IT र एआई सेक्टरको एउटा एजुकेसन हो। यो एनसिसी एजुकेसन लन्डनबाट हामीले चाहिँ यो एजुकेसन ल्याएका छौँ। र चाहिँ यहाँ अब कसो छ भने यो IT AI सेक्टरमा चाहिँ सहरका सफ्टवेयर कलेजहरूमा चाहिँ शिक्षा पाउने, गाउँ गाउँमा इभन हाम्रो काठमाडौँ भ्याली साँखुतिर गए पनि, भक्तपुरतिर गए पनि, ठिमीतिर गए पनि, लुबुतिर गए पनि नहुने भन्दाखेरि यो IT एआईको कोर्स हो। यो हामीले चाहिँ एउटा सुरु गरेका छौँ। यसको उद्देश्य चाहिँ 11-12 कक्षा पास हुनासाथै हाम्रो युवाहरू चाहिँ विदेशमा पलायन हुने, तर यो कोर्स भनौँ न 11मा अब साइबर सेक्युरिटी, 12मा गएर एआई यस्तो पढ्यो भनेदेखि हुन त अब शिक्षा मन्त्रीज्यूले पनि देशभरि नै 9-10 कक्षामा पनि यो IT system चाहिँ गर्नुपर्छ भन्ने कुरा भनि नै सक्नु भएको छ भने त्यो सेक्टरलाई पनि भोलि टिचर चाहिएला, हजारौँ हजार चाहिन्छ। यो एजुकेसनबाट गयो भनेदेखि 12 कक्षा पास गरेको भाइ बहिनीले अर्निङ एन्ड लर्निङ विधिमा जान सक्छ र चाहिँ यो 2-3 वर्ष उहाँले मिहिनेत गर्यो भने घरैमा बसेर यो आइक्लाउडमा, जमिनमा होइन आकाशमा भइरहेको काम, इन्टरनेसनल कामहरू घरमै गरेर पनि दुई पैसा कमाउन सक्ने विधि हो। र चाहिँ यो ट्रेनिङ र चाहिँ विधि भयो भनेदेखि कथम कदाचित हाम्रो युवा चाहिँ विदेशमै गए पनि उहाँले चाहिँ तल्लो स्तरमा काम गर्नु पर्दैन र चाहिँ नलेज भएपछि, एआईको नलेज भएपछि एआईलाई पनि कमान्ड गर्न सक्छ नि त। त्यो विधिमा चाहिँ विद्यार्थीहरू चाहिँ तयार पार्नुपर्छ भनेर म चाहिँ यो टेक पाइला अन्तर्गत लागेको छु। यसलाई चाहिँ देशभरि लाने अभियानमा छु र चाहिँ यसलाई चाहिँ एकदम सूक्ष्म चाहिँ शुल्कमा हामीले यो शिक्षा प्रदान गरिरहेछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब अन्त्यमा लगानीको वातावरण सुधारका लागि के के गर्नु पर्यो त बुँदागत रूपमा भनिदिनुहोस्।
विशेष गरी यो लगानी वातावरणको लागि पहिलो चाहिँ हामीले जहिले पनि एउटा विदेशीको मुख ताक्नुभन्दा पनि मैले भने हाम्रै भएको एउटा धन सम्पत्ति जुन छ त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा खडा गरेर हामी आफै लगानी गरौँ। जलविद्युत परियोजना, ठुला पूर्वाधार योजना, कृषि आयोजना, होइन अहिले आइटिआई अन्तर्गत डाटा सेन्टर हरेक गर्न सक्छौँ हामी। यसमा छिटो छिटो जानु पर्यो र चाहिँ यसमा सकेसम्म अधिकतम हामी नेपाली दाजुभाइहरूकै लगानी हुनुपर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।